सानो सानो गिर्खाहरू देख्यो स्तनमा। त्यसपछि त्यहाँबाट त्यति थाहै भएन अब क्यान्सर हुन्छ भन्ने। अनि त्यसपछि गाउँमै बसिन्थ्यो। त्यसपछि त्यहाँबाट अलिक ठुल्ठुलो बढ्दै आएपछि अनि त्यहाँबाट अनि जाउँ न त अब टिचिङमा गएर जचाउँ भनेर उहाँले बोलाउनु भयो। अनि टिचिङमा गएर जचाउँदाखेरि क्यान्सर भनेर थाहा पाएको।
जीवन सङ्घर्षमय छ। जिन्दगीमा सुख पाउनलाई धेरै दुःख गर्ने हामी मानिस दुःखको थोपा थोपालाई सँगालेर सुख पाउन खोज्छौँ। तर जिन्दगी जिउला, बाँचौँला र रमाउला भनेर सोचिरहेको बेला कतिपयको जिन्दगीमा हजारौं पीडाहरू पहिरो झरेसरी आइदिन्छ। यिनी हुन् 33 वर्षीय लक्ष्मी घतानी। सिन्धुपाल्चोक घर भई हाल रातोपुल काठमाडौँमा बस्दै आएकी छिन्। केही वर्ष अगाडि स्तन क्यान्सर भयो। स्तन क्यान्सर त भयो, उपचार जेनतेन उनका श्रीमानले गराए।
पानी भरिरहेको छ,
पुरै यसरी
यो पेट चाहिँ तपाईँको ठुलो पानी छ यो पेटमा,
पानी हो, पानी छ पेटमा।
पुरै पानी छ। अनि त्यो यसरी सुत्नै सक्दिनँ म, खाना खायो कि बमिटहरू आइहाल्छ।
सुत्न अहिले सुहानै हुँदैन, खाना खानु हुँदैन अहिले। त्यो सुरुमा हजुर सिधै बस्नुपर्छ।
यसरी बस्नु पर्ने, सिधै बस्नु पर्ने।
अहिले त अझै एउटा सिरानीमा अलिअलि सुत्न सक्ने भएँ, पहिला त यत्तिकै हो।
यत्तिको मुख त यो आनै भएर खुल्लै मुख हुन्छ। अब पानी अहिले पनि पानी भरिरहेको छ, अब गएर भोलितिर पानी झिक्नुपर्छ।
सबैजनासँग हार गुहार मागी आफ्नो श्रीमतीको लागि उनले हरेक ठाउँबाट ऋण लिए र लक्ष्मीको उपचार गराए। उपचार भएको केही दिनमै ढाडमा ट्युमर पलाउन थाल्यो। छातीमा ट्युमर, त्यसैगरी अहिले टाउकोमा ट्युमर पलाइरहेको छ। लक्ष्मीको अवस्था निकै नै नाजुक हुँदै गइरहेको छ। केही वर्ष अगाडिसम्म होटेल चलाएर बसिरहेका उनका श्रीमानले भने लकडाउनको कारणले न त बिजनेस गर्न पाए, न त कुनै रकम नै कमाउन पाए। आफ्नो होटेल पनि अरूलाई नै जिम्मा लगाएर यसरी कोठा बसिरहेका छन्। न त उपचार गर्न सकिएको छ, न त उपचार गर्ने पैसा नै छ। एक वर्षमा 40 लाखको ऋण लाग्यो। पैसा कहाँबाट तिर्ने थाहा छैन। आफ्नी क्यान्सर लागेको श्रीमतीलाई कसरी जोगाउने हो थाहा छैन। ट्युमर टाउकोमा झन्झन ठुलो भइरहेको छ। आजको दिनमा यी दाम्पत्यको जिन्दगीको बारेमा तपाईलाई देखाउन खोजिरहेका छौँ। सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
40 लाख सामसुम सक्यो होला यो 1.5 वर्षमा मात्रै।
लभ म्यारिज हो कि
लभ म्यारिज नै, लभ म्यारिज पछि मागेर बिहा गरेँ।
कति वर्ष लभ गर्नुभयो?
5 वर्ष अब स्कुल पढ्दाखेरि नै जस चिनजानी, हजुर सिन्धुपाल्चोकमै चिनजानी भयो अनि बिहा गर्यो।
उता सिन्धुपाल्चोकमै
अब 20 वर्षमा बिहा गरे हो हामीले। अहिले उमेर पनि हाम्रो एउटै नै छ, म पनि उसको पनि एउटै नै। अहिले हामी
कति 32 वर्ष,
33
34 33को हाराहारीमा छौँ हामी, दुवैजना एउटै उमेर।
33 वर्ष, दुवैजना एउटै उमेरको। कति टाढा हुन्थ्यो घर परिवार, कति टाढाको तपाईँहरू?
घर परिवार भन्दा नि उसको घर चाहिँ सिन्धुपाल्चोक जिल्ला यता डाँडापाखर भन्ने ठाउँ भयो, मेरो चाहिँ यता ठोकरबा हो। म चाहिँ सानोमा घर घर बसेको थिएँ। मेरो नि म 7 वर्ष छँदाखेरि नै मेरो आमा बित्नु भएको। अनि हामी यतै बुवा र हामी सबैजना काठमाडौँमा थियौँ। म चाहिँ गाउँमै गएर पढाएको थिएँ, उसकै गाउँमा भनौँ न, त्यहीँ गएर पढाएको थिएँ। पढ्दाखेरि चिनजानी भयो। अब
सबैलाई नमस्ते, मेरो नाम कृष्ण। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। दिदी लक्ष्मी घतानी केही वर्ष अगाडि ब्रेस्टमा क्यान्सर भइसकेपछि ढाडमा ट्युमरहरू आउन थाल्यो। ट्युमरहरू सर्दै सर्दै गएर अहिले टाउकोसम्म पलाएको रहेछ। बिचबिचमा पेटमा पानी जमिरहेको छ। नेपाल त्यसै गरी इन्डियामा गएर उपचार गरेर अहिले आइसक्नु हुँदाखेरि पनि अहिले आफ्नो अवस्था उपचार गर्न सक्ने चाहिँ भइरहेको छैन। उपचार राम्ररी गर्न सकिराख्नु भएको छैन। त्यसरी उहाँको श्रीमान हुनुहुन्छ, जसले हिजोको दिनमा यहीँ काठमाडौँमा गेस्ट हाउसहरू चलाउनु भएको थियो, होटेलहरू चलाएर बस्नुभएको थियो। लकडाउनको कारणले गर्दा सबै कुराहरू फस्यो र अहिले उपचार गर्नलाई नसक्ने अवस्था भएर चाहिँ हामी तपाईँ मार्फतबाट चाहिँ केही सहयोग होस्, सबैले साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला भनेर चाहिँ मलाई बोलाउनु भएको थियो। हिजो कुराकानी भएको थियो है मेरो, र भिडियो सबैले हेरिदिनु होला, सकेको जति सबैले सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। दाइ नमस्ते हजुर।
नमस्कार, मेरो नाम भुवन घतानी। मेरो श्रीमतीलाई चाहिँ विगत 7 वर्ष पहिलादेखि ब्रेस्ट क्यान्सर भएको थियो। अनि ब्रेस्ट क्यान्सर भएपछि मैले चाहिँ उपचारको क्रममा एकदम फलोअपहरू सबै कुरा नै एकदमै गरि नै रहेको थिएँ। कहिले पनि मैले त्यस्तो केयरलेस भन्ने कुरै हामीमा कहिले पनि भएकै थिएन। त्यति हुँदा हुँदै पनि फेरि उसको चाहिँ ढाडमा यो मेरुदण्ड गएर घाँटी गरेर 4 ठाउँमा चाहिँ फैलियो। चार ठाउँमा फैलिसकेपछि चाहिँ अब नेपालको हस्पिटलमा कुनैमा पनि उपचार हुँदैन भन्ने नै जस्तो निष्कर्ष निस्क्यो डाक्टरहरूको सल्लाह अनुसार। पानी भरेर अब ऊ त सासै फेर्न नसक्ने एकदम धेरै अवस्थामा थियो। पछि अनि मैले चाहिँ केही साथीहरूको सहयोगबाट इन्डियाको टाटा मेमोरियल क्यान्सर हस्पिटल लगेर अनि 2 महिना उहीँ राखेर उपचार गराएर यता लिएर आएर अनि वीर हस्पिटलमा सम्पर्क गराएर वीर अस्पतालबाट अनि त्यहीँको डाक्टरसँग सरसल्लाह गर्दै गर्दै उपचारहरू गरि नै राखेको थिएँ। 2 वर्षदेखि हामी चाहिँ अब एक दिनको पनि हाम्रो एक हप्ताको पनि सायद छुटेको छैन होला हस्पिटलमा। अब रिपोर्टहरू पनि सबै नै छ हामीसँग। अनि त्यस्तरी एकदमै धेरै केयरलेस नगरिकन म 2 वर्षदेखि नै अब सबै कुरा छोडेरै उसकै लागि नै लागि नै राखेको थियो।
के गर्नुहुन्थ्यो तपाईँले काम चाहिँ?
पहिला पसल थियो, पसल पनि गयो। पछि अब अहिले गेस्ट हाउस थियो। अब यो लकडाउनहरूको कारणले सबै कुरा नि गयो, यस्तै नै भइरहेछ। अहिले फेरि टाउकोमा फलायो। अब गर्नलाई खोजेको हो, गर्दा गर्दै नि अब कतैबाट नि अब आफ्नो समयले नि त्यो साथ दिएन नि थाल्नु। अहिले कोरोनाको कारणले गर्दाखेरि सबैतिरै महामारीले गर्दाखेरि अब गेस्ट हाउस पनि छोड्नु पऱ्यो। अहिले यस्तो अवस्थामा यति टाइम जुन टाइममै छोड्नु पऱ्यो, छोड्नु परेपछि यस्तै अब भइरहेछ। अब उपचार मेन कुरा उपचार गरौँ भन्ने सोच हो। टाउकोमा चाहिँ अहिले 2-3 ठाउँ देखाइरहेको छ। अस्ति गएर रेडियोथेरापी गराएर लिएर आएँ। अब कपालहरू नि अहिले पनि सबै झऱ्यो, केही पनि छैन उसको। अब मलाई त पीडा छँदैछ, केही पनि छैन। अब मेन कुरा बच्चाहरूको भविष्य छ एकतिर, दुईवटा छोरीहरू छन्।
कतिजना छन् नानी बाबुहरू? दुईवटा छोरी छन्।
हजुर, मेन कुरा बच्चा भविष्य छ सबैभन्दा ठुलो कुरो। अब साथीहरूले त अब सरसहयोगहरू सबैजनाले अब अहिले चाहिँ सक्ने सबैजनाले स्कुल लेभलको साथीहरूले पनि गरिरहनु भएको छ, त्यस्तो ऊ छैन। अब धेरै नै अब के भन्ने, अब समयले नै त्यस्तो ठग्या हो कि के हो के हो भन्नै सकेन। अब सबैजनाले सरसहयोग गरेर अब कोही बाँच्छ भनेदेखि हेल्प गरिदिनु होला। अब के भन्ने, हाम्रो भाग्य त्यस्तो कि अब त्यस्तै हो।
दिदी नमस्ते। हजुर।
त्यस्तै सानो सानो गिर्खाहरू देख्यो स्तनमा। त्यसपछि त्यहाँबाट त्यति थाहै भएन अब क्यान्सर हुन्छ भन्ने। अनि त्यसपछि गाउँमै बसिन्थ्यो। त्यसपछि त्यहाँबाट अलिक ठुल्ठुलो बढ्दै आएपछि अनि त्यहाँबाट अनि जाउँ न त अब टिचिङमा गएर जाँचौँ भनेर उहाँले बोलाउनु भयो। अनि टिचिङमा गएर जचाउँदाखेरि क्यान्सर भन्ने थाहा पाएको 72 साल।
2072 सालमा।
हजुर, फागुन 28 गते।
घर चाहिँ कहाँ हो तपाईँहरूको?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वडा नम्बर 2 हो।
केही तपाईँको 72 सालमै तपाईँलाई स्तन क्यान्सर भयो।
हजुर।
घर त्यो बेला भूकम्प पनि आयो, घर गएको होइन?
हजुर, गयो, टहरामा थियौँ त्यतिखेर।
टहरामा घर गइसकेको थियो।
गइसकेको थियो घरहरू।
कसरी चलिरहेछ तपाईँहरू, कसरी इन्डियासम्म पुग्नुभयो होइन? नेपालमा पनि उपचार गराउनु भयो भन्ने कुरा गर्नुभयो अघि सरले। कसरी जानुभयो, के के भयो अलिकति बताउनुहोस् बिचमा।
जस्तो उहाँ विदेश जानुभएको थियो। अनि त्यही 72 सालमै अनि त्यहाँबाट घर गयो भनेर विदेशबाट आउनुभयो। त्यतिखेर भने थोर थोर पैसाहरू थियो। त्यहाँ टिचिङमा गरिदिएपछि अनि त्यहाँबाट नि त्यहाँबाट त राम्रो भइरहेको थियो।
हजुर।
अनि बिचमा अहिले अब यो ढाडमा देखा पऱ्यो भन्ने चाहिँ अनि पछि थाहा भयो। अनि भक्तपुर जाँदाखेरि होइन राम्रो हुँदैन, घर लगेर राख्नुहोस् भन्ने कुरा जस्तो भयो। अनि उहाँले मान्नु भएन। अनि त्यसपछि उहाँको साथी मार्फत हामी ऋणधन गरेर भए पनि इन्डिया पुग्यौँ।
कतिचोटि भयो अपरेसन तपाईँको?
अपरेसन भनेको त मेरो एकचोटि मात्रै यही स्थानको उसको मात्रै हो, ब्रेस्टको मात्रै।
अनि ट्युमरको?
ट्युमरको त किमो मात्रै दिएर घटाउनु पर्ने अरे।
ट्युमरहरूको गर्न मिल्दैन, उपचारै गर्ने त्यो गर्नै मिल्दैन, ऊ धेरै ठाउँ छ फैल।
त्यो के मेरुदण्डमै आएको हो?
हजुर, मेरुदण्डमा कुनै पनि ठाउँमा उसको अपरेसनै गर्न मिल्दैन।
हजुर, हड्डीमै तपाईँको त्यो हड्डी बलियो दिने हड्डी होइन, त्यो सुई दिएन भने म प्यारालिसिसहरू जस्तै यो कम्मर दिनु हुँदो नचल्ने भन्ने जस्तो कुरा गर्नुभएको।
अहिले सुई दिइरहेको छ, 4-4 प्यारालिसिसै हुन्छ।
त्यसरी त्यो चाचा नै त्यो एउटा सुई दिइरहनुपर्छ मलाई।
त्यो अपरेसन गऱ्यो भने चाहिँ चल्दैन?
यो हड्डी बलियो हुने एउटा सुई दिइराखेको छ, यो चाहिँ 3-3 हप्तामा दिनुपर्छ। एउटा इन्जेक्सन छ, त्यो इन्जेक्सनमा नि आउँछ 4-5 हजार 6 हजार जस्तै खर्च आउँछ हप्तामा, 5-6 हजार रुपियाँ त्यसमा पनि खर्च आउँछ।
हप्तामा 5-6 हजार रुपियाँ।
अब पहिला केमोमा त अब इन्डियाबाट आइकनै पनि यता आएर 6 केमो लाउनु भयो। अब 6 केमोको भइहाल्यो। अब फेरि चेकअप नै मेन कुरा, हामीलाई चेकअप नै महँगो छ। अब एउटा पेटी स्क्यान गराउनु पऱ्यो भने अब यस्तोहरू सबै कुराको धेरै महँगो छ चेकअपहरू नै। अब त्यही पनि अब जिन तिन चलि नै रहेछ। अब साथीभाइ सबै जोसँग हुन्छ सबैले गर्नुभएकै हो मेरो लागि। अब गर्दा गर्दै पनि अब चाहिँ स्थिति नै छैन हाम्रो, कतैबाट पनि जति बाटोहरू थियो सबै नै अब बन्द भइसक्यो।
बन्द भयो। कति दिन कतिलाई माग्ने होइन?
अब कतिलाई माग्ने, अब अहिले 40 लाखको हाराहारी सक्यो होला, त्यसमा चाहिँ लगभग 30 लाख जस्तै ऋणै छ भन्दा पनि भयो। अब त घरबारीहरू सबै कुरा हाम्रो सेल गर्दाखेरि नै हामीलाई केहीले पनि पुग्दैन। हाम्रो जति
कति लाग्छ भन्नुभएको छ जब उहाँको उपचार गर्नलाई, उपचार
अब यस्तो छ उपचार खर्च कति भन्ने कुरै हुँदैन।
खर्च चाहिँ?
अब हजुरको अब डक्टरको प्लानिङ अनुसार अब अस्ति रेडियोथेरापी दिँदाखेरि योभन्दा 1.5 महिना अगाडि नै पनि रेडियो 10 रेडियो दिएको हो। 10 रेडियो दिँदाखेरि लगभग 40,000 चान्चुन खर्च भएको थियो। अब सेकेन्डमा फेरि त्यसको हप्ता 15 दिनमै सबै टोटल्ली चेकअप, अब यो स्क्यानर पेट स्क्यान भयो। अब पेट स्क्यान 60-65 हजार घटी सम्भवै छैन नेपालमा। 65,000 चान्चुन पेट स्क्यान भयो। अनि अब सिटी स्क्यान टाउको गराउँदाखेरि एमआरआईहरू सबै गर्दा 1-1.5 लाख त यत्तिकै हामीलाई केही नै लाग्दैन। ब्लड टेस्टै 1700-1800 रुपियाँ नै लगभग लाग्छ ब्लड टेस्टहरूलाई नै। अनि अब चाहिँ अहिले उसलाई त्यही प्लानिङ डक्टरको, हाम्रो डक्टरसँग त राम्रै छ, उहाँले पनि जे सक्ने हेल्प गर्नुभएको छ। अब उहाँसँग प्लानिङ अनुसारमा अब केमो चलाउने भन्ने कुरो भइरहेको छ।
अहिले पानीहरू जमेर पुरै
अहिले पानी भरिरहेको छ, पानी हो, पानी छ पेटमा।
यो पेट चाहिँ तपाईँको ठुलो पानी छ यो पेटमा,
पुरै पानी छ। अनि त्यो यसरी सुत्नै सक्दिनँ म, खाना खायो कि बमिटहरू आइहाल्छ।
सुत्न अहिले सुहानै हुँदैन, खाना खानु हुँदैन अहिले। त्यो सुरुमा हजुर सिधै बस्नुपर्छ।
यसरी बस्नुपर्ने, सिधै बस्नुपर्ने।
अहिले त अझै एउटा सिरानीमा अलिअलि सुत्न सक्ने भएँ, पहिला त यत्तिकै हो।
यत्तिको मुख त यो आनै भएर खुल्लै मुख हुन्छ। अब पानी अहिले पनि पानी भरिरहेको छ, अब गएर भोलितिर पानी झिक्नुपर्छ।
तपाईँहरूको बिहे चाहिँ कसरी भयो? लभ म्यारिज हो कि?
लभ म्यारिज नै, लभ म्यारिज पछि मागेर बिहा गरेँ।
कति वर्ष लभ गर्नुभयो?
5 वर्ष अब स्कुल पढ्दाखेरि नै जस चिनजानी, हजुर सिन्धुपाल्चोकमै चिनजानी भयो अनि बिहा गर्यो।
उता सिन्धुपाल्चोकमै।
अब 20 वर्षमा बिहा गरे हो हामीले। अहिले उमेर पनि हाम्रो एउटै नै छ, म पनि उसको पनि एउटै नै। अहिले हामी
कति 32 वर्ष,
33।
34 33को हाराहारीमा छौँ हामी, दुवैजना एउटै उमेर।
33 वर्ष, दुईजना एउटै उमेरको।
अब
कति टाढा हुन्थ्यो घर परिवार, कति टाढाको तपाईँहरू?
घर परिवार भन्दा नि उसको घर चाहिँ सिन्धुपाल्चोक जिल्ला यता डाँडापाखार भन्ने ठाउँ भयो, मेरो चाहिँ यता ठोकरबा हो। म चाहिँ सानोमा घर घर बसेको थिएँ। मेरो नि म 7 वर्ष छँदाखेरि नै मेरो आमा बित्नु भएको। अनि हामी यतै बुवा र हामी सबैजना काठमाडौँमै थियौँ। म चाहिँ गाउँमै गएर पढाएको थिएँ, उसकै गाउँमा भनौँ न, त्यहीँ गएर पढाएको थिएँ। पढ्दाखेरि चिनजानी भयो। अब अनि म उतै गाउँमै बस्छु भनेर मेरै घर गएर दुःख सुख गरेर दुईजनाले राम्रो एउटा वातावरणहरू राम्रो सबैतिर राम्रै थियो, राम्रो बनाएको थियो। अहिले जिन्दगीले भाग्यले ठग्यो भनौँ कि आफ्नै जिन्दगी त्यस्तो भनौँ।
आज 6 वर्ष भयो तपाईँ, 7 वर्ष भयो तपाईँ
7 वर्ष भयो। 7 वर्षदेखि चाहिँ मेरो अब यस्तो अप्ठ्यारो स्थितिमा पऱ्यो कि अब नछोडेर हिँड्नु, अब फुत्त अब भनौँ न बाहिरतिर गएर नि त उपचार गराउनै त म सक्छु, मलाई त्यस्तो धेरै नै पर्दैन थियो। अब छ आफूले गर्न सक्ने क्षमता नि छ। अब छोडेर हिँड्नु त उसलाई हस्पिटल लाने मान्छे छैन। अब म एक्लै छु, कोही पनि छैन, बुवा हुनुहुन्छ, छोरीहरू सानै छन्। अब छोडेर हिँड्न पनि सकेको छैन। अब कसरी छोडेर हिँड्नु यस्तो अवस्थामा? अब हस्पिटललाई अब यो मेन त कन्टिन्युसली नै भइरहेछ 2 वर्षदेखि त सायद हस्पिटलकै हस्पिटल घर, हस्पिटल घर, हस्पिटल घर नै भइरहेछ।
हस्पिटल घर मात्र।
त्योभन्दा अरू कामै छैन हाम्रो।
एउटा सपना देख्नु भएको थियो होला, जसलाई माया गर्नुभएको थियो,
धेरै राम्रो थियो सर, सपना यति राम्रो थियो कि हाम्रो, हामी ऊ पनि एकदम अब मेहनतिलो मान्छे, सँगै बच्चादेखि नै चिनजानी भयो। अब कति राम्रो परिवार, धेरै राम्रो सुखी परिवार थियो, एकदमै धेरै सुखी परिवार थियो। अहिले त अब 7 वर्षदेखि आधा शरीरमा घाम लाग्छ, आधा शरीर चाहिँ अँध्यारो अँध्यारोमा बितिरहेको छ।
हिजोको दिन जिन्दगी बनाउला भनेर दुईजना एकअर्कालाई सँगै बसेर होइन,
त्यो त धेरै सपनाहरू थियो,
कहिलेकाहीँ तपाईँहरू दुईजनाको कुरा हुन्छ होला,
धेरै हुन्छ हाम्रो, रात बित्छ
कुरा हुन्छ नि, कति कुरा
पुरानो कुराहरू सम्झिनुहुन्छ होला होइन?
धेरै।
जब त्यो
त्यस्तै रहेछ, कति सम्झिनु थाहा नहुने रहेछ। जिन्दगीले मान्छेको कतिखेर नै कस्तो कोल्टे फेर्छ भन्ने नै। यति राम्रो आफैले कसैको पनि आसन घरबाट यताउता कसैबाट नै एक रुपियाँ पैसा पनि ल्याएको थिएन। आफ्नो जिन्दगी, आफ्नो घर व्यवहार सबै कुरा राम्रो, दुईवटा छोरीको भविष्य राम्रो हुन्छ भन्ने गरी नै गरिराखेको थियो। उसलाई ठ्याक्क त्यस्तो भइहाल्यो। त्यस्तो भएपछि हिम्मत नहारिकन अब गरि नै राखेँ। अहिले नै अब मैले पकाएर दियो भने मात्रै हो, अब खाने उसले पनि सबै कुरा नै गरिरहेको छु 2 वर्षदेखि नै।
यस्तै भइरहेछ। अब के
घरमा पनि कति 78 वर्ष बुढाबाबु हुनुहुन्छ।
एक्लै हुनुहुन्छ?
अब बुवा एक्लै हुनुहुन्छ अहिले, छोरी
उहाँ नातिनीहरूलाई उसमै राखेको छ घरमै, बुबा यता आउनुहुन्न, नानीहरूलाई उतै राखेको छ।
नानीहरू उतै बसेर पढ्छन्, गाउँमै बसेर पढिरहेका छन्। अनि उनीहरूलाई नै आज अब मम्मी फेरि एक्लै हो कि त मैले लिन जानु पऱ्यो, मैले लिन जानु नसकेपछि अनि लिएर आउनु, अब छोरीहरूले बुझ्ने भएछ, अनि लिएर आउनु सँगै आयो, बच्चाहरू नि सँगै आएको।
यो अवस्थामा एक त लकडाउन छ।
मेन कुरा समस्या त्यसले धेरै ठुलो चाहिँ कोरोना भाइरसले नै एकदमै धेरै बनायो, किनकि जे जस्तो होइन आफ्नो व्यवसाय गरेर पनि आफ्नो चल्नलाई त सजिलो भइरहेको थियो। एउटा हस्पिटल जान अब बसेको ठाउँै छोडेर हिँड्नु पऱ्यो। अब आज दिनमा अब यहाँ आएको त म आज 3-4 दिन त भयो, 4 दिन भयो यो कोठा खोजेर सरेको हामी। अनि कोठा खोजेर उसलाई सारेर अनि मात्रै बोलाएको यता। अब उता त होटल त छोड्नै पर्ने स्थिति आयो, किनकि भाडा 1.5 वर्षदेखिको भाडा म फेरि एक त समय दिन पाइनँ।
कति घाटा कति भयो त्यहाँनिर?
घाटा त पहिला लगानी मेरो लगभग 17 लाख चान्चुनको लगानी थियो। अब 3 वर्ष जस्तो मैले चलाएँ, अब 1.5 वर्ष जस्तो बन्द भइदिइहाल्यो।
भनेपछि लगभग लगभग उठाउन पनि पाउनु भएन।
लगभग केही पनि अब केही नै नलिकन अब यत्तिकै छोडिदिएको। अब उठाउन त भाडा तिर्ने अब अहिले उसलाई तिर्ने पैसा पनि छैन।
भाडा तिर्न नि गाह्रो भयो।
अब तिर्न त अब पर्ने हो अर्काको पैसा, अब तिर्नै अप्ठ्यारो परिरहेछ। अब अहिले न त काम, न त पैसा, न त बिरामीको उपचार गर्नु सक्ने, न त के गर्नु सक्ने क्षमतामा पुर्याइदियो। कोरोना भाइरसले नै एउटा राम्रै भूमिका खेल्यो जीवनमा।
दिदी, तपाईँको सपना थियो होला जिन्दगीमा केही गर्छु, आफ्नो परिवारलाई अगाडि बढाउँछु भन्ने,
सपना त धेरै हुन्छ नि, सपना आफ्नो घर परिवार अघि बढेर रमाउने बेलामा यस्तै भयो।
के सोच्नुहुन्छ जब श्रीमान छोराछोरीको बारेमा तपाईँ सोच्नु हुँदाखेरि के सोच्नुहुन्छ?
अब त सोच्नु है, के सोच्नु, एउटा बेडमा बसिनु पर्यो।
2 वर्षदेखि त अब रुमको रुमै बास भइरहेछ उसको। लान्छु हस्पिटल लान्छु ल्याउँछु। अहिले नै 3 महिना भयो आएको, यो टाउकोमा फैलेदेखि। अनि घर अस्ति चाहिँ बच्चाहरू नानीहरू भेट्न मन लाग्यो भनेर पुर्याउनु गएको थिएँ, अनि पुर्याएर अनि आएको आफैले। अनि यस्तै नै भइरहेछ। ऊ पनि एकदमै धेरै मेहनतिलो, एकदमै अब एउटा धेरै राम्रो मान्छे हो। गाउँघरमा उसको पनि राम्रो छ, सबैसित सबैतिर उसको एकदम धेरै छर छिमेकदेखि अब बुवा बुढुबादेखि सबैलाई सम्हालेर बस्यो उसले, सबै कुरा उसको धेरै राम्रो छ। अब
सबैको आशाको एउटा खम्बा थियो, जे होस्
राम्रो छ गाउँघरमा पनि। अब
फलानाले यस्तो गर्छे गर्ने भए, अब सासू नहुने ठाउँमा आएर घर गरेर खाए, यता त्यता राम्रो थियो। अनि अहिले 2 वर्ष भयो उहाँले नै खाना पकाइदिनुहुन्छ। अहिले उहाँको सेवा गर्ने टाइममा अहिले यस्तो छ।
नरोस्।
सुखको टाइम जिन्दगी एउटा एकदम धेरै राम्रो स्ट्रगल गरेर 10-12 वर्ष स्ट्रगल गर्दा एउटा धेरै राम्रो समय बनाइसकेको थियो। तर सबै यस्तो ठग्यो, अब आफ्नो भाग्य त्यस्तो कि आफू त 7 वर्ष चल्दाखेरि आफ्नो आमा बित्यो, मेरो आमा बित्यो। अब मेन सोचै त्यही छ, एउटै मात्र सोच हो कि बच्चाले चाहिँ उनीहरू जब बुझ्ने नहुन्जेलसम्म आमा भन्न पाओस् भन्ने चाहिँ मेरो धारणा हो। त केही पनि त्यस्तो होइन, एउटा मान्छे हो, बाँच्नुपर्छ, सबैलाई बाँच्छ। अब के अब घरमा उसलाई सिर्फ हस्पिटल लगेर ल्याइदिने मान्छे भयो भने म जताबाट भयो भने पैसा यताउता कमाएर आफूले बरु बाहिरै गएर 10 वर्ष दुःखै गरेर भने बचाउनु सक्ने त गर्नु सक्थ्यो। तर अब उसलाई छोडेर हिँड्नु त हस्पिटल लगिदिने मान्छे छैन। अब कोठामै के होला भन्ने डर, कतिखेर के हुन्छ भन्ने पनि थाहा हुन्न। अब उसलाई छोडेर कहाँ निस्क्यौँ कहाँ जाउँ कि, अब त्यस्तै अवस्था आयो। अवस्थाले त्यस्तो बनाएको थियो। अब कोही पनि अब साथ पनि अब गर्ने, अब सबै कुरा गरिदिने मान्छे छैनन्। नभएपछि अब दुईजना मात्रै भएपछि कसरी गर्ने, त्यही पनि अब सकेको गरिरहेको छु। अब मेन कुरा बच्चाले आमा भन्न पाउनु सबैजनालाई यही अपिल छ। अब त्यति नै।
यो चाहिँ मेरो आमा हुनुहुन्छ कि अमेरिका बस्नुहुन्छ होइन, उहाँको नाम चाहिँ पासाङ शेर्पा हो।
हजुर।
अनि उहाँले चाहिँ मलाई केही रकमहरू पठाइदिइराख्नुहुन्छ ताकि म जहाँ गए पनि खाली हात नफर्किनु, किनकि जहाँ गए पनि म अरूको जस्तो भिडियोहरू बनाउँदिनँ।
हजुर
म सकेसम्म समस्यामै पर्नुभएको दाइ दिदी होइन आमा बुवाहरूको भिडियो बनाउँछु र उहाँ त्यहाँसम्म जाँदाखेरि थोरै थोरै भए नि उहाँको तर्फबाट चाहिँ म केही रकम दिन्छु कि।
हजुर
यो चाहिँ 3000 रुपियाँ छ है यो दिदीलाई आमा
धन्यवाद।
हजुर हजुर धन्यवाद, आमालाई पनि धन्यवाद।
पासाङ शेर्पाको तर्फबाट हजुरलाई। र यो सहयोगपछि सबैले सहयोग गरिदिनु भयो भने अझ राम्रो हुन्छ। म दाइको नम्बर राखिदिन्छु होइन, कसैले सहयोग गर्न चाहनुहुन्छ या त कोही यो भिडियो हेरिसकेपछि मन जागेर, किनकि नेपालीको मन ठुलो छ क्या, नेपाली जुट्नु भयो भने धेरैतिरबाट कस्तो कस्तो मान्छे बचाउन सकिन्छ होइन।
हजुर हजुर हजुर।
नआत्तिनुहोस् दिदी, सबैले माया गर्नुहुन्छ क्या, सबैले साथ दिनुहुन्छ। जिन्दगी एक दिन मरेर जान्छ नि त होइन, हामी सबैजना मरेर जाने हो, तर राम्रो तरिका र नराम्रो तरिका भन्ने हो क्या होइन।
हजुर
जिन्दगी भोलिको दिन त्यही बाटो जाने हो, तपाईँ जाने बाटो पनि त्यही हो, म जाने बाटो त्यही हो, तपाईँ जाने, तर कस्तो तरिकाले भन्ने कुरा हो है। धेरै टेन्सन नलिनुहोस् त है, किनकि छोरीको लागि पनि तपाईँले सोच्नुपर्छ।
त यो मेन कुरा आफ्नै यो फुटलाई जस्तो हुन लागिसक्यो कि अब एकदमै हुन्छ नि, अब प्रेसर यति प्रेसर भइसक्यो जिन्दगीमा, जुन टाइम कस्तो अब आफ्नो भाग्य सायद त्यस्तै भन्नु पऱ्यो। जुन टाइम चाहिँ अब मेरो एकदम राम्रो लाइफ आइसकेको थियो, सबै गयो, अब यस्तै छ, गर्ने हो अब स्ट्रगल कतिसम्म मिहिनेत गर्न सकिन्छ गर्ने हो भने अब के चाहिँ गर्नु सकिन्छ। अब मेन कुरा बच्चाले आमा भन्न नपाएदेखि हुन्थ्यो जस्तो लाग्छ। अब हामी त अब यसै उसै आधा जीवन लगभग काटिहाल्यो।
यति बेला तपाईँलाई सम्पूर्ण दर्शकले हेर्नु भएको छ, सबैले थोरै थोरै सहयोग गरिदिनु भयो भने दिदीको उपचारमा केही सहयोग हुन्थ्यो कि के भन्न चाहनुहुन्छ?
सबैजनालाई यो टुकी नेपाल हेरेर बस्नुभएको सबैजनालाई चाहिँ मेरो तर्फबाट नमस्कार छ। अब हामीले पनि जिन्दगीमा एउटा स्ट्रगल, ठुलै स्ट्रगल गरेर आएको मान्छे हो, दुःख धेरै गरेर एउटा राम्रो जीवन बाँच्न सक्ने आधार बनाइसकेका थियौँ। अब रोगको अगाडि त कसैले केही नलाग्ने रहेछ। अब कसैले केही नलागिसकेपछि आज आएर अब यो स्थितिमा आइपुग्यो। अब सबैजनाले अब सकेको केही जे सक्नुहुन्छ अब हेल्प गरिदिनु होला, सहयोग गरिदिनु होला, अब हौसला भने दिइदिनु होला। यही नै मेरो लागि ठुलो कुरो, बाँच्ने आधारै बन्छ एउटा जिन्दगीको। मेन कुरा हौसलै ठुलो कुरो हो। सबैजनाले बरु भनिदिनु होला, यताउता गरिदिनु होला सकेको सहयोगहरू। अब उद्देश्य भनेको अब हामीले त जिन्दगी देख्यो, अब मैले सानैमा आमा भन्न पाइनँ, मेरो सोच एउटै मात्र हो, बच्चालाई आमा भन्न पाओस्, छोरीहरू सानो सानो छ भन्ने हिसाबले नै हो। अब मेन कुरा हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट यति भए पनि आएर गरिदिनु भयो।
तपाईँलाई धेरै टेन्सन, म आएर झन् टेन्सन भयो।
होइन होइन, म त भनिहालेँ नि, मेरो त म त यो जुन अब भयो
त अहिले त धेरै टेन्सन लिनुहुन्छ। अस्ति घर गएर बस्छु भन्दा पनि बस्न सक्नु भएन,
अब यो भयो नै मेरो जिन्दगीको सबभन्दा ठुलो दुर्घटना यही भयो। योभन्दा अब दुर्घटना अरू केही जिन्दगीमा छैन भन्दा नि गर्न नै अब गर्छु, कोसिस गर्छु जसरी पनि आफू सकेर भने पनि अब आफू पनि हिम्मत हार्दिनँ म कहिले पनि होइन, आजसम्म हारेको पनि
धेरै माया थियो क्या।
नहार्नुहोस् त, नहार्नुहोस् है।
छैन। अब
जिन्दगी यस्तै हो, सुख दुःख हरेकको जिन्दगीमा एउटा एउटा कथा हुन्छ कि।
दिनचर्या बितिरहेको छ यसरी नै। अब मेन कुरा अब उसलाई नै राम्रो भइदियो हुन्थ्यो जस्तो लाग्छ कि अरू त त्यस्तो केही पनि छैन। अब मान्छे त हो, मर्नु त छँदैछ, बाटो एउटै हो हाम्रो सबैजनाको। फेरि पनि बिचरा एउटा मान्छे हो भने भन्ने त्यही नै सोच आउँछ। अब नाता सम्बन्ध एउटा श्रीमान श्रीमती, अब आमा बुवा जे भए पनि एउटा त्यो त ठाउँको सम्बन्ध भयो, तर एउटा मान्छे हो, सबैजनाले सरसहयोग गरेर केही सक्नुहुन्छ भने गरिदिनु होला, त्यही नै।
हुन्छ, धन्यवाद छ।